यहाँ कहाँ छ र दुलै दुलो? यो राई पहिला उत्पत्ति भएको अरे।
हजुर,
यहाँ यो के के को नक्सा छ नि त, यो पानी उम्रिन्छ यस्तो। यो हेर्नु न,
यो बनाएको होइन,
कसले बनाउँछ हौ भन्छ यो। यो के हो महिलाहरूको यो युनिकेट के के
पानी आइरहेछ त फेरि।
पानी आउँछ अनि त्यो अब महिलाहरूको पानी आउँदैन।
खोइ के थाहा मलाई, म महिला होइन।
म त्यो हेर्दै गरेँ
त्यहाँको चाहिँ हड्डी खुड्डी सबै निकाल्ने हामी नै हौँ।
त्यो ओडारको
निकाल्नु
ओडारको
त्यो सुन्दरी केटी चाहिँ पानी लिन कहाँ गएको थिए?
क्या खोला
के खोला?
के खोला हौ तल, के खोला।
यतापट्टि पानी ल्याउँदा ल्याउँदा पहिला आएँ, अनि त्यो पानी लिएर गुफाभित्र पसेँ, त्यहीँ अनि ए यहाँ रहेछ भनेर धुवा लगायो मारिदिइहालेँ सबै छिन्ताङको जेठी अरे, अनि होमुको माइली अरे, चानकको साइली अरे, यो कान्छी अरे।
ला
यो रुख आँपको बोट म यतिकै देख्छु भन्छ, यत्रै, योभन्दा मोटाएको नि छैन, यतिकै
यत्तिकै मोटाइ यत्रै। ए फल्छ कि फल्दैन?
फल्छ नि। हेर्नुहोस् माथि यो अझै त्यो रुखले त्यो जरले छेरेको छ, भित्र पो राम्रो छ त, उता भित्र
भित्र त कस्तो अजिङ्गर के जस्तै देखिन्छ त, डर जनावर जस्तै छ त,
होइन त्यो जराले जनावर छ, एउटा मूर्ति छ त्यहाँ।
मूर्ति छ भित्र। दर्शकबिन नमस्ते, सम्पूर्णमा स्वागत छ। आज चाहिँ नेपाली राइडरको अर्को भिडियोमा तपाईहरुलाई चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वडा नम्बर 9 भित्र रहेका अत्यन्तै रोचक रोचक ऐतिहासिक र धार्मिक पर्यटकीय स्थलमा चाहिँ तपाईहरुलाई भिजिट गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईको मनमा लागेको प्रतिक्रिया दिनुहोला र तपाईहरुले सुन्दै आइराख्नु भएको छ धर्मदेवी अथवा चाहिँ धनकुटाको खोकु छिन्तानदेखि लिएर विभिन्न एउटा धार्मिक स्थलहरूको नाम सुन्दै आउनुभएको थियो भने धर्मदेवी, जसलाई चाहिँ धर्मदेवी नगरपालिका भनेर चाहिँ मन्दिरकै नामबाट पनि नामाकरण गरिएको छ यो नगरपालिकालाई भने यतिखेर म नगरपालिकाको 9 नम्बर वडामा छु र यहाँ पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो चाहिँ धर्मदेवीको चाहिँ कान्छी बहिनी जुन हमुङ देवी थान पनि भन्ने गरिन्छ र यहाँ नजिकै अत्यन्तै अलौकिक चमत्कारिक ठाउँ रहेको छ। म यहाँको स्थानीय एकजना मामा हुनुहुन्छ, उहाँसँग म भिजिट गर्नेछु र यहाँका विभिन्न ठाउँदेखि लिएर एउटा चाहिँ यहाँको स्थानीयसँग म लिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको मनमा लागेको प्रतिक्रिया भन्नुहोला र तपाईँको ठाउँमा पनि यस्तै अनौठा रोचक ठाउँहरू छन् भने कमेन्ट गर्नुहोला भन्दै लागौँ पुरा भिडियोतर्फ।
ल यो पनि
ल आमाहरू लास्टै के को घाँस हो यो? दुधिलो हो
यता
के चाहिँ भन्छ? पाखरी। यसको फल खान नि हुन्छ?
रातो देखियो। यो हाम्रो खुरपारे देवथान,
खुर्पारे भन्नाले
खुरपराई देवथान।
खुर्पाराई किन यसो भनेको?
यो राई पहिला उत्पत्ति भएको अरे।
हजुर।
यहाँ बोकापाठा खाँदैन, भोक सुँगुर खान्छ, राँगा खान्छ।
ए
अनि अर्को धर्मदेवी देवी कान्छी बहिनी यहाँ परतिर छ, एकछिनमा देख्न सक्छौँ।
ए लु, यहाँ चाहिँ कस्तो छ? यहाँ चाहिँ जान सकिन्छ? त्यहाँ तलदेखि हेरौँ न एकचोटि, जाउँ त।
ल
यहाँ चाहिँ पानी पनि उम्रिएको छ नि क्या हो?
पहिला पानी माथि थानभित्रै उम्रिन्थ्यो होइन, अहिले चाहिँ अब पानी सुकेको छैन, सानो पानी छ।
हजुर हजुर।
अब यो
ए पुरै अलौकिक पो रहेछ नि त हो माथि त, हेर्दाखेरि डर लाग्दो नि एकदम।
यो आँपको रुख हो, मैले देख्दा यत्रै हो यो रुख।
हजुर, यो आँपको रुख।
बाँस यता थियो, बाँस आइसक्यो।
हजुर,
यहाँ उसको कौलोको एउटा बोट थियो, माथि जाउँ त सर भन्छ
माथि कौलोको बोट चाहिँ के भयो?
होइन, त्यो मकिएर माथि नै जाउँ न त।
ल जाउँ।
ल
देख्न सक्छौँ साथीहरू, यहाँनिर यसरी धारो निर्माण गरिएको छ र यहाँ मलाई मामाले भिजिट गराउँदै हुनुहुन्छ यो ठाउँको इतिहासको बारेमा जाने बुझे अनुसार सुने अनुसार जानकारी गराउँदै हुनुहुन्छ।
पानी तपाईँको यो
हजुर
पानी जलममै हुन्छ होइन, त्यसको बाँसहरू धेरै ओह्रो आइसक्यो।
हजुर।
पहिला यहाँदेखि उता मात्रै थियो बाँस। यो पाखरी भनेको यत्तिकै म देख्छु होइन, यो रुख
पाखरी भनेको चाहिँ के रहेछ? ए रुखको नाम पाखरी हो।
पाखरी अनि
यो पाखरी भनेको चाहिँ के त्यो?
घाँसको रुख।
ए ए मामा,
चक्कर लाग्यो। अनि यो यो कुवा, यो पानी,
ए यहाँ रहेछ कुवा।
यो पानी यहाँ उम्रिन्छ। चाहिँ पहिला मैले यताको नि हेर्नुहोस् है,
यहाँको कुवा चाहिँ के हो यसको खासियत?
होइन छ होइन, त्यो पुजारीले उगाउने यसो निस्ध्यान गर्न।
हजुर। अनि
अनि यो उँभो जाउँ, पुजारीले आगो धुपबत्ती गरेर आगो फुक्ने ठाउँ। यो बाख्रा बस्तु धेरै हिँड्ने भएर
हजुर,
ल
यहाँ चाहिँ के छन्?
यो भोग दिने ठाउँ।
ए ए
अनि यो बाँस पहिला थिएन, ऊ त्यो लिङ्गोदेखि मास्तिर त्यो भित्तामा एउटा कौलोको ऊ थियो होइन।
हजुर हजुर।
मैले जाँदा ऊ त्यो बाँसको फेदमा पानी उम्रिन्थ्यो यत्रो, यहाँबाट कटाउँथ्यो होइन।
ए हजुर हजुर
अनि ऊ माथि पनि उम्रिन्थ्यो, त्यो सिंहदेवीको धुप पोल्छ माथि होइन, त्यहाँबाट पनि आउँथ्यो, त्यहाँ कटाउँथे।
हजुर।
अनि यो बाँसहरू धेरै पहिला ऊ पर थियो, यति आइसक्यो।
ए
यो रुख आँपको बोट म यतिकै देख्छु भन्छ, यतै योभन्दा मोटाएको नि छैन, यतिकै
यत्तिकै मोटाइ यत्रै। ए फल्छ कि फल्दैन?
फल्छ नि। अब यो भदौमा च्याप्पै
अब ए यस्तै छ यो, कहिले बुढो नि हुँदैन।
खै म यतिकै देख्छु।
ए लु जाउँ अब हामी।
बाँस चाहिँ पर थियो होइन, यहाँ आइसक्यो।
हजुर, देवी देवताको शक्ति भएको ठाउँ अब।
अनि यो खुरपराई राईले बाख्रा खाँदैन, त्यस कारणले कुखुरा र द्राँगा खान्छ भोग।
हजुर हजुर हजुर।
अनि होमो धर्मदेवीको बहिनी कान्छी यहाँ परतिर छ,
अर्को ठाउँमा हामी जहाँ जाँदैछौँ होइन त?
अलिक तलबाट जान्छ लु।
लु जाउँ हामी जाउँ।
र
दर्शक हामी होमोङ देवी थानको कान्छी बहिनी भएको ठाउँ जाँदैछौँ, तपाईँहरूलाई देखाउँछौँ।
अब एकछिनमा
अत्यन्तै अलौकिक अचम्मै लाग्दो दृश्य हामी देखाउन गइरहेको छौँ अब पल्लो देवी थानमा।
यो ल अब अहिले चाहिँ महादेव गाईको मुख हेर्न जाँदैछौँ। महादेव थानको महादेवको गुफा हेर्न जाँदैछौँ।
हजुर
त्यो अरुण थान भन्थ्यो होइन।
हजुर
म धेरै वर्ष भयो, लगभग 15, 20, 25, 30 वर्षै भयो त्यो ठाउँ मैले नपुगेको।
हजुर
बालकालमा वस्तु हेर्न जाँदा म पुगेको। रोमान्टिक थियो, सबै नक्सा छ, पानी पनि आउँछ।
हजुर
त्यो के हो, ढुङ्गोबाट पानी आउँछ। अनि यो के हो नक्सा, कोही सर्पको छ, कोही के को नक्सा छ, ए यस्तै हो भनेर भन्थ्यो त्यहाँ।
हजुर।
अनि हुँदैन त्यो पूजाआजा केही पनि अहिलेसम्म भएको छैन होइन।
त्यही त, त्यहाँ पूजाहरू पनि हुन्छ? हजुर। कति टाढा हो?
एकचोटि यहीँ नजिकै हो
हजुर, ल जाउँ। भनेपछि तपाईँहरू यही ठाउँको स्थानीय भएर पनि त्यो देवी थानमा गइराख्नु भयो हुँदैन?
नक्सा हेर्नु नि, त्यहाँ त उयो यस्तो बलाकालमा नि गोठाला हुँदा खेल्ने डुल्ने हेर्ने।
हजुर हजुर। भनेपछि त लगभग तपाईँ कति वर्ष पुग्नुभयो?
म 70 पुगेँ,
भनेपछि 50-60 वर्ष भइसकेको छ यहीँनिर नपुग्नु भएको।
लगभग तपाईँको 60 वर्षभन्दा पनि धेर भयो।
जहाँ आज हामी पुग्दैछौँ यो खेतका सुन्दर सुन्दर दृश्यहरू, एकदम राम्रो गाउँ छ। र यो ढुङ्गाहरू चाहिँ यस्ता यस्ता बोलाइहरू त बा बोल्छ कि
बोल्ने ढुङ्गो जस्तो छ तर बोल्दैन, बोल्दैन, कोही बोल्दैन।
यही ढुङ्गो बेचेर अरबपति करोडपति बन्न सकिन्छ, चिन्ता मान्नु हुँदैन। ढुङ्गै ढुङ्गा भएको खेत पर भनेर चिन्ता नमान्नु अरे नि मामा, होइन?
यो हाम्रै दाजुभाइको खेत हो यो, सिमखेत।
कस्तो राम्रो खेत रहेछ। ल मामा कता हो?
यहाँ आइपुगेको नि।
ए आइपुग्यो?
यहाँ कहाँ छ र दुलै दुलो, यहाँ ढुङ्गाको दुलो हेर्नुलाई नि कहाँ छ? यहाँ हौ।
लु जाउँ जाउँ।
ए
अघि सरहरू कहाँ आएर जानुभयो? यहाँ कहाँनिर छ नि देवी थान जस्तो पानी आउने ठाउँ।
यहाँ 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 छ, यहाँ आउनु न, आउनु न।
यही नजिकै हो।
भन्छ
मामा ढुङ्गाको दुलो सोध्नुहुन्छ
दुलो। अब यी नक्सा यस्तै त होला नि त नि।
आमै। ल दर्शकबिन, हामी चाहिँ यस्तो अनौठो ठाउँमा आइयो, यस्तो अनौठो ठाउँमा आइयो। यहाँ मामाले देखाउनुहुन्छ, के के देखाउनुहुन्छ? लौ
यहाँ यो भित्र हेर्नुपर्ने, यहाँ माथि हामी पस्थ्यौँ कि, यो हेर्नु न,
हजुर, कहाँसम्म पस्न सकिन्छ?
यो जराले पस्नु, माथिसम्म पस्थ्यौँ नि।
यहाँ के छ यहाँभित्र?
खोइ के के को नक्सा छ यो,
हो र?
यस्तो नक्साहरू।
हजुर,
अनि सर्पको, अनि यो के के को नक्सा छ नि त, यहाँ पानी उम्रिन्छ यस्तो। यो हेर्नु न,
यो बनाएको होइन?
कसले बनाउँछ हौ भन्छ यो, यस्तो बनाउनु कसले सक्छ?
होइन, बच्चा बच्चीमा खेलेको त होइन नि।
कहाँ खेल्छ?
यसरी
पानी आउँछ। ए उ त्यहाँबाट, ए ओ माथि हेर्नुहोस् माथि। यो अझै त्यो रुखले त्यो जरले छेरेको छ, भित्र पो राम्रो छ त, उता भित्र
भित्र त कस्तो अजिङ्गर के जस्तै देखिन्छ त, डर जनावर जस्तै छ त।
होइन, त्यो जराले जनावर छ, एउटा मूर्ति छ त्यहाँ।
मूर्ति छ भित्र,
तपाईँको हेर्नुहोस् यो के हो, महिलाहरूको यो युनिकेट के के
पानी आइरहेछ त फेरि।
पानी आउँछ, अनि त्यो अब महिलाहरूको पानी आउँदैन।
खोइ के थाहा मलाई, म महिला होइन।
म त्यो हेर्दै गर्नु भान्जा, म सु गरेर आउँछु
नबोली गर्न यहाँ सुनिन्छ नि फेरि,
ल।
धेरै ठुलो आवाज नदिए है। दर्शक पनि यहाँनिर म यस्तो अनौठो ठाउँ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
अलिक सक्नुहुन्छ, अलिक माथि जाँदा पनि हुन्छ।
भित्र देख्न सक्छौँ अचम्मको।
हो भित्र झन् नक्सा के के छ, के के छ यता यता अझै
आमामामा, भित्र त झन् कस्तो, यहाँ त सानो बच्चालाई चाहिँ छिराउन हामी नै छिरिन्थ्यो, तर यहाँ मैलो हुन्छ सब कपडा, भित्र जान सकिने रहेछ सानो रहन त।
होइन। हामी खेल्थ्यौँ कि त्यो मूर्तिहरू के के छन् कि
हजुर ऊ भित्रतिर के छ डरलाग्दो छ नक्साहरू।
नक्सा छ यस्तै मूर्ति छ भित्र। अनि त्यो माथि पानी झर्छ कि त्यो यो अहिले यो तपाईँको हामी यही हो, त्यहाँ छ,
हजुर, गाईको थुनहरू भनेको कता? यही भित्र छ। भनेपछि हामीले हेर्न सकेनौँ अहिले चाहिँ।
सकिएन।
अब तपाईँहरूलाई हजुर,
तपाईँको हामी पस्थ्यौँ कि यहाँ धेरै माटो पऱ्यो, त्यो हामी यो जरा थिएन, हामी भित्र पस्थ्यौँ क्या, गाईको थुन पानी झर्छ नि त त्यहाँबाट।
ए ए यहाँभित्रबाट
अब यो हेर्नुहोस्, यो चाहिँ के कहाँबाट आउँछ त पानी? यो यहाँ माथि पनि आउँछ फेरि पछि।
अचम्मको के। यहाँ पानी चाहिँ ढुङ्गाबाट कसरी आयो त कि अहिले हालेर गयो हौ दाइ साथीहरूले?
के को हाल्छु जन जिन्दगीमा, यहाँ माथि पनि आउँछ, यहाँ ऊ माथिबाट।
ए
यो के को नक्सा त यो?
ल साथीहरू, यस्तो अनौठो अलौकिक ठाउँमा यतिखेर म आइपुगेको छु र यहाँनिर चाहिँ देख्न सक्छौँ विभिन्न आकृतिहरू यहाँ देख्न सक्छौँ। यता माथि हाँसको जस्तो देखिन्छ, अब राई लिम्बूहरूले पूजापाठमा नि युज गर्छन् नि होइन।
घाँस
अनि यता माथि माथि ढुङ्गामा हेर्दै जाँदाखेरि अनेक किसिमको आकृतिहरू हामी देख्न सक्छौँ।
खोलेको छ
एकदमै अचम्म लाग्दो। यो तपाईँहरूलाई लाग्ला केटाकेटीले खोपेर बनायो, तर खोपेकै भने पनि त यहाँ पानी चाहिँ कहाँबाट आएछ रहेछ र भन्ने कुरो, यो खोपेको होइन यस्तै हो भन्नुहुन्छ यहाँको स्थानीयवासी।
यत्रो। अहिले हाम्रो जुन च्याप्चुले हेर्नु हेरी ल्याएको होइन, गरी अब कहाँबाट आउँछ?
हजुर,
अब पछि हेर्नुहोस्, यहाँबाट पनि आउँछ माथि उ त्यो, अब त्यो त्यहाँबाट पनि आउँछ, अब रोसाएर आउँछ।
अचम्मको ठाउँ।
अब यो यहाँ अब शङ्ख,
त्यहाँभित्र पस्नु त मामा।
यो जाराले दिँदैन, अलि माथिसम्म जान सकिन्छ नि त यो जाराले। ल खोपा खोपी, कोही सर्पको नक्सा छ यहाँ। चाहिँ दुईवटा त्यो थुनबाट पानी झर्छ त्यहाँ, त्यो पानी।
यहाँभित्रबाट चाहिँ दुईवटा गाईको थुनबाट चाहिँ पानी आउँछ अरे, भित्र मूर्तिहरू छ। हजुर,
त्यहाँ ऊ त्यो एउटा पोखरी छ कि अरुणदह भन्छ, त्यहाँ छ।
हजुर, पोखरी पनि छ यहाँ।
यस्तो ढुङ्गाको चेपमा छ त्यहाँ।
ए, अरुण दह भन्छन्।
अरुणदह।
यहाँ त देवीथानै देवीथानले बास गरेर छन्।
यो माथि त्यो परको खुरपरै यो सुनासरी हो। हेलिकप्टर पठाउनु छ भने हेर्नु छ भने हेर्नुहोस्। ऊ त्यो यो अब देवथानको बारेमा के भन्नु, हामीले जान्दाखेरि यति यस्तै छ होइन।
हजुर।
देवीहरू सबै सुनासरी खुरपराई। यो सुनासरी छिन्ताङको जेठी अरे, अनि होमुको माइली अरे, चानकको साइली अरे, यो कान्छी अरे।
ए,
कान्छीले पहिला भोग खान्छ अरे, त्यहाँदेखि उता होमुकोले खान्छ अरे त्यहाँ
तर किन होमुङको चाहिँ अलि बढी चलो र छिन्ताङ?
होइन। छिन्ताङको भनेको अब मुख्य मुख्य भने त होमुङको।
होमुङको ठाउँ पाइप परेर हो।
यो पनि कान्छी होमुङको त्यो भाकाल यहीँ बुझाउँछन्।
ए,
यहाँ पनि पुजारी काम छ।
दैनिक पूजा हुन्छ?
दैनिक होइन, त्यो औँसी पूर्णिमा गर्छ होइन, त्यहाँदेखि आवश्यक परे प्रत्येक दिन भए पनि गर्छ।
हजुर। ए हजुर,
हजुर
यो ठुलो रुखमा मौरी छन्? ए, पाखरीको रुखमा मौरी छन्।
अहिले सुन भेटाएर मान्छेले लग्यो त थुप्रो भन्छ नि होइन?
ए लगे लगे,
जानली पौडेलहरू महाजन भए त्यो
त्यो ओडारबाट सुनहरू गहनाहरू लगे?
ए लगिसक्यो त्यो।
ओडारको
अहिले पनि अलिअलि त खोज्यो भने भेटिन्छ।
त्यो कहाँ बस्नु सकिँदैन भित्र, अनि कहाँको त्यो।
ल अब हामी त्यस्तो अद्भुत ठाउँ जाँदैछौँ।
तपाईँ यसो मात्रै यसो गर्नुहोस् कि ओडारभित्र तपाईँको लिपेको छ यस्तो,
लिपेको पनि छ।
लिपेको।
सिँढी सिँढी छ,
ल जाउँ, ल अब त्यही प्रत्यक्ष दृश्य देखाउन जाँदैछौँ हामी।
यस्तो गरेपछि के हुन्छ?
बनाउँछ।
अनि भनेपछि हामी आजलाई गनाए नि गनाओस्, बरु नाक फुट्यो नि फुटोस्, नछोड्ने आज चाहिँ। बापोलिक माला पो भेटिन्छ कि?
बैरीहरूले कसरी मारेको रहेछ, त्यहाँदेखि माथि आएर टङ्केको घरदेखि उता नामथाङमा लाग्नु, त्यो चौतारा हेरेर यता
ल ल ओके, ल दाइ रेडी, ओके ल जाउँ लाग।
हामी त्यहाँको चाहिँ हड्डी खुड्डी सबै निकाल्ने हामी नै हौँ
त्यो ओडारको
निकाल्नु के निकाल्छु, तिमी गएको छ भने के यत्रो निकाल्छौ?
ओडारको। यत्रोको चाहिँ
त्यसो मलाई कुरा
तपाईँले त्यो ओडार देख्नु भएको छैन।
हड्डी खुड्डी नै निकाल्नु भयो।
निकालेको कारङ
कत्रा कत्रा सामान थियो हड्डी खुड्डी?
पहिलेको मान्छेको ठुलो हड्डी थियो त्यहाँ,
होइन,
ठुलो हड्डी
मान्छेको ठुलो दारको हुन्छ नि
उसले त्यो
लामो हौ, यस्तो नाली हड्डी
मान्छेको करङ सरङ सबै थिए? करङ सरङ सब थिए?
छैन उहाँले त्यो
सबै
अब्बुई।
कुराहरू अब त्यो
होइन, त्यो पनि हालिदिउँ न।
अनि मान्छेलाई त अनि खोर्सानीको धुलो धुवाँ लाएर मारे अरे त।
तयार पर्छ है। हो एकदम खोर्सानीको धुलो त्यहाँ खोला त्यो पानी लिएर आउँदाखेरि त्यहाँ पस्यो, अनि बैरीहरूले धुलो लाएर खोर्सानीको धुवा मारेर अब मारे
त्यो ओडारमा चाहिँ राम्री सुन्दरी युवती पनि बस्थिन अरे हो?
हो।
के रहेछ त्यसको कहानी चाहिँ भनिदिनु त्यो।
त्यो कहानी त के भयो त, सुन्दरी पनि बस्थ्यो, सबै त्यहाँ लुकेर बसेको होइन, लुकेर बसेर पानी तिर्खा लाग्यो, पानी लिएर जाउँदाखेरि सबै धुवा पहिला धुवा लाएर मारिदियो।
आज तपाईँ हामीसँगै जाउँ न त।
त्यो सुन्दरी केटी चाहिँ पानी लिन कहाँ गएको थिए?
क्या खोला
केमा खोला?
के खोला हौ तल, के खोला
यतापट्टि पानी ल्याउँदा ल्याउँदा पहिला आए, अनि त्यो पानी लिएर गुफाभित्र पस्यो, त्यहीँ अनि ए यहाँ रहेछ भनेर धुवा लगाएर मारिदिइहाल्यो सबै भएछ।
ला
तपाईँले अघि नै भनिदिइसके।
जानु न तपाईँले यो कुरो दक्षिणको हो रहेछ भन्ने कुरो पत्ता लगाउनु।
ल ओके, ल यस्तो खतरा जानकारी पाइयो। हल्का पेलौँ त गुटुटु अझै।